हरेक वर्ष कौतूहलता बोकेर आउँछ +2 अर्थात् कक्षा 12 को नतिजा। प्रकाशनको मिति तर निराशा बोकेर जान्छ। यसपटक पनि यति प्रतिशत मात्र विद्यार्थी उत्तीर्ण भए र उति प्रतिशत अनुत्तीर्ण भन्ने चर्चा चलिरहेको छ। यो योग्य र अयोग्य मापन गर्ने परीक्षाले उत्साहको नतिजा भने आम नेपालीमाझ पस्कन सकिरहेको छैन। परीक्षा दिएका सबै विद्यार्थी उत्तीर्ण हुनुपर्छ भन्ने होइन नै, तर प्रतिशतको मापनको निराशाको पाटो हरेक वर्ष थपिँदो छ। यसपटक पनि त्यही भयो जुन धेरैका लागि अपेक्षित थियो।
आधा विद्यार्थी माथिल्लो कक्षा भर्ना हुन अयोग्य हुनुले जति सुधारका कुरा गरे पनि नेपालको शिक्षा प्रणाली असफल भएको प्रमाणको पुनः पुष्टि भएको छ। सरकार आफै पढाउने, आफै परीक्षा लिने र नतिजा आफै निकाल्दा पनि यति कमजोर नतिजा आउनुले मुलुकको शिक्षामा भइरहेको लगानी बालुवामा पानी जस्तै भएको छ। नतिजा कमजोर आउनुमा हाम्रो सिकाइ कमजोर भएको पुष्टि त गरेको छ नै। यसले अव्यवहारिक देखिएको मुलुकको शिक्षा प्रणालीमा सुधार गर्नु जरुरी देखिएको छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म सङ्गीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कक्षा 12 मा कुल विद्यार्थी मध्ये झण्डै 53% मात्रै उत्तीर्ण। विदेश जानेहरूको लर्को, कमजोर नतिजाले शिक्षा प्रणालीमाथि प्रश्न, सुधारमा सरकारी संयन्त्र निकम्मा।
संक्रमणकालीन न्यायका विवादित विषयमा कार्यदलले जुटाएको सहमतिप्रति विज्ञहरूले उठाए प्रश्न। सहमति पीडित मैत्री भएकाले अन्तर्राष्ट्रिय मान्यता नपाउने जिकिर।
शेयर बजारमा देखिएको उछालमा सांसदहरूकै आशंका, बिचौलियाको रजगजले साना लगानीकर्ता मारमा, धितोपत्रको अध्यक्ष नियुक्तिमा भएको ढिलाइले सरकार आलोचित।
प्राइम समाचार अब विस्तारमा। कक्षा 12 को परीक्षा दिएका कुल विद्यार्थी मध्ये झन्डै 53% मात्र स्नातक तह पढ्न पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको नतिजा अनुसार 52.91% विद्यार्थी स्नातक पढ्न योग्य ठहरिए भने बाँकी 47.09% विद्यार्थी एनजी अर्थात् उच्च शिक्षा अध्ययनका लागि अयोग्य भएका छन्। गत वर्षको तुलनामा केही सुधार देखिए तापनि सार्वजनिक नतिजा सन्तोषजनक भने देखिएको छैन।
गत वैशाख 14 गतेदेखि 24 गतेसम्म सञ्चालित कक्षा 12 को नतिजा शुक्रबार सार्वजनिक भएको छ। परीक्षामा सहभागी 3,90,868 जना विद्यार्थी मध्ये 2,03,847 जना विद्यार्थी उत्तीर्ण भएका छन् भने 1,87,021 जना विद्यार्थी नन ग्रेडेड अर्थात् अघिल्लो तहका लागि अस्वीकृत भएका छन्। 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9,591 रहेको छ भने 102 जनाको परीक्षा रद्द भएको छ। जापान परीक्षा केन्द्रबाट परीक्षा दिएका 18 जनामा सबै विद्यार्थी उत्तीर्ण भएका छन्। यसअघि 2078 सालमा 46.4% विद्यार्थी उत्तीर्ण भएका थिए भने 2079 सालमा 51.91% विद्यार्थी पास भएका थिए। पछिल्ला दुई वर्षको नतिजालाई हेर्दा यस वर्षको नतिजामा केही सुधार भए तापनि यो सन्तोषजनक नभएको परीक्षा बोर्डको भनाइ छ। जसकारण नतिजा सुधारका लागि तिनै तहका सरकार, विद्यालय र विद्यार्थी सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने बोर्डको बुझाइ छ।
यो नतिजा 53% नतिजा आए पनि हामी चाहिँ विद्यालय शिक्षाको ओभरअल जुन किसिमको प्रोग्रेस हो, ओभरअल एचिभमेन्ट जुन किसिमको आउनुपर्ने हो, त्यो किसिमले चाहिँ म सन्तुष्ट छैन। वास्तवमा नतिजाले के देखाउँछ भने हामीले विद्यालय तहको पठन पाठनलाई अझै व्यवस्थित गर्ने कुराहरूमा हामीले धेरै मेहनत गर्नुपर्छ।
कक्षा 12 को परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थीहरू सहभागी थिए। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी थिए। 77वटै जिल्ला र जापानको एक समेत गरी 1526 केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। देशभरबाट 5542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी थिए। बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार परीक्षा सञ्चालन गर्दै आएको छ, जसमा प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क ल्याउनै पर्ने हुन्छ। 35% अङ्कभन्दा कम आउने विद्यार्थीको नतिजा एनजी आउँछ। झण्डै 53% विद्यार्थी स्नातक पढ्न योग्य हुँदै गर्दा के यस वर्ष यी विद्यार्थीलाई सरकारले देशमै रोक्न सक्ला त भन्ने प्रश्न पनि सँगसँगै उठेको छ।
सरकार त वास्तवमा कानमा तेल हालेर बसिया छ भन्ने बुझ्छु मैले, किनभने उसलाई के थाहा छ भन्नु भनेदेखि मैले यहाँ रोजगारी दिन पनि सक्दिनँ, मेरा बुद्धिले रोजगारी सिर्जना गर्न पनि सकिँदैन भन्ने जम्मै थाहा छ। किनभने उद्योग ध्वस्त है, उद्योगमा रोजगारी दिन सक्ने ठाउँ छैन। व्यापारमा गाह्रो छ, किनभने सानो देश छ, अन्तर्राष्ट्रिय व्यापार गर्ने तरिका थाहा छैन।
वर्षेनी उच्च शिक्षा अध्ययनका लागि नो अब्जेक्सन लेटर लिएर विदेशिने विद्यार्थीको संख्यामा वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2079-80मा 1,10,217 जनाले एनओसी लिएका थिए भने गत आर्थिक वर्षमा 1,12,279 जना विद्यार्थीले एनओसी लिएका छन्। यसरी दक्ष जनशक्ति विदेशी रहँदा राज्य रमिते बनिरहने हो भने देशको अवस्थाले कोल्टे फेर्ने अपेक्षा गर्न सकिँदैन।
सार्वजनिक कक्षा 12 को नतिजा अनुसार सबैभन्दा कमजोर सुदूरपश्चिम प्रदेश देखिएको छ। यहाँका 60% भन्दा धेरै विद्यार्थी फेल भएका छन्। तथ्याङ्क अनुसार सबैभन्दा कम बागमती प्रदेश झण्डै 33% विद्यार्थी फेल भए। विषयगत रूपमा हेर्दा भने अंग्रेजी विषयमा सबैभन्दा बढी 1,02,206 विद्यार्थीको नन ग्रेडेड आएको छ।
गत वैशाख 14 गते सञ्चालनमा आएको कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ। देशभरको तथ्याङ्क अनुसार करिब 52.91% विद्यार्थी उत्तीर्ण हुँदा 47.9% विद्यार्थी नन ग्रेडेड अर्थात् फेल भएका छन्। प्रदेशगत नतिजा हेर्दा सुदूरपश्चिम प्रदेशको नतिजा सबैभन्दा कमजोर देखिएको छ भने बागमती प्रदेशको नतिजा तुलनात्मक रूपमा सकारात्मक देखिएको छ। कोशी प्रदेशमा 55.61% विद्यार्थी फेल हुँदा मधेस प्रदेशमा 53.74% विद्यार्थी फेल भएका छन्। त्यसैगरी बागमती प्रदेशमा 32.81, गण्डकी प्रदेशमा 46.19, लुम्बिनी प्रदेशमा 52.1%, कर्णाली प्रदेशमा 59.24 र सुदूरपश्चिम प्रदेशमा 60.57% विद्यार्थी फेल भएका छन्। विषयगत हिसाबले हेर्दा सबैभन्दा बढी विद्यार्थी अंग्रेजीमा नन ग्रेडेड भएका छन्। त्यसपछि अकाउन्ट र सामाजिक विषयमा सबैभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण भएको नतिजाले देखाएको छ। कुन प्रदेशमा कति विद्यार्थीले एनजी ल्याए हेर्नुहोस् यो तथ्याङ्क। कोशी प्रदेश सहभागी संख्या 63,167, एनजी ल्याएको संख्या 35,101। मधेस प्रदेश सहभागी संख्या 48,541, एनजी ल्याएको संख्या 26,086। बागमती प्रदेश सहभागी संख्या 1,16,262, एनजी ल्याएको संख्या 38,146। गण्डकी प्रदेश सहभागी संख्या 34,704, एनजी ल्याएको संख्या 16,033। लुम्बिनी प्रदेश सहभागी संख्या 66,646, एनजी ल्याएको संख्या 34,686। कर्णाली प्रदेश सहभागी संख्या 25,920, एनजी ल्याएको संख्या 15,357। सुदूरपश्चिम प्रदेश सहभागी संख्या 35,628, एनजी ल्याएको संख्या 21,582। कुन विषयमा कति विद्यार्थी नन ग्रेडेड भए हेर्नुहोस् यो तथ्याङ्क। अनिवार्य अंग्रेजी नन ग्रेडेड हुने संख्या 1,02,206। अनिवार्य सामाजिक अध्ययन नन ग्रेडेड हुने संख्या 51,891। लेखाशास्त्र नन ग्रेडेड हुने संख्या 47,733। अनिवार्य नेपाली नन ग्रेडेड हुने संख्या 26,407। अनिवार्य गणित नन ग्रेडेड हुने संख्या 8,608।
प्रमुख तीन दलको कार्यदलले संक्रमणकालीन न्यायका विवादित विषयमा जुटाएको सहमतिको मसी सुक्न नपाउँदै यो सहमतिमाथि विज्ञहरूले प्रश्न उठाएका छन्।
पीडकलाई उन्मुक्ति दिने गरी तयार गरिएको यो सहमतिले कानुनी रूप लिए पनि अन्तर्राष्ट्रिय जगतबाट मान्यता नपाउने जिकिर विज्ञहरूको छ।
18 वर्षदेखि शान्ति प्रक्रियाको अल्झेको पाटोको रूपमा रहेको संक्रमणकालीन न्यायको विषयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको कार्यदलले सहमति जुटाएका थिए। तर यो सहमति दण्डको आधारभूत सिद्धान्त विपरीत भएको भन्दै अन्तर्राष्ट्रिय जगतले मान्यता नदिने विज्ञहरूको धारणा छ। द्वन्द्वकालीन घटनाहरू विशेष नभई परिस्थिति जन्य भएकाले सजायमा पीडकलाई भारी छुट दिने सहमति पीडित मैत्री नभएको भन्दै यही अनुसार कानुन बने यसलाई अन्तर्राष्ट्रियकरण गरिने मानव अधिकारवादीले बताएका छन्। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन भन्दै असार 13 गते गठन गरिएको कार्यदलले मिल्न नसकेका बुँदाहरूमा बिहिबार सहमति जुटाएको थियो। घटना हेरेर पीडकलाई 75% सम्म छुट दिने कानुन बनाउने गरी भएको सहमतिले पीडितको भावनामा चोट पुगेको भन्दै विरोध सुरु भएको छ।
यो त यसरी हेर्नुपर्छ हामीले, पीडितले कुन किसिमबाट चाहिँ उहाँहरूसित डिल व्यवस्थापन गर्न खोज्नुहुन्छ र उहाँहरूलाई पीडितको लाई मन दुखाएर अथवा उहाँलाई पीडामाथि पीडा बोध गर्ने तरिकाले चाहिँ यो दिनु हुँदैन।
मानव अधिकार उल्लङ्घनका हत्या, आगजनी, कुटपिट लगायतका घटनामा पीडित र पीडकबीच सहमति नभएमा महान्यायाधिवक्ताले मुद्दा चलाउन सक्ने सहमतिप्रति कतिपय माओवादी नेताले नै आपत्ति जनाउन थालेका छन्। सहमति भएका विषयमा माओवादी नेताले प्रश्न उठाउन थालेपछि सहमति उल्टिने खतरा पनि बढेको छ।
एक किसिमको सहमति भएको छ भन्ने छ, तैपनि त्यो जम्मै त पारित भएर आएको पनि छैन, समितिबाट पास भएर चाहिँ सदनमा आएको पनि छैन, सदन पनि छँदैछ अझै। मैले त भने त्यति मात्रै भएर पनि होइन, अझ त त्यहाँ त सत्यको अन्वेषण गर्न त बाँकी नै छ नि। जो चाहिँ पीडित छन् तिनका पीडाका बारेमा धेरै छलफल भइरहेको जस्तो म पाउँदिनँ। मैले अहिले भर्खरै भने बेपत्ता चाहिँ अहिलेसम्म मान्छेहरूको सास पनि छैन, लास पनि छैन, कुरा के हो ठेगान पनि छैन भन्नेलाई कति पीडित भयो? वास्तविक पीडित हुन् नि युद्धमा भएकाहरू त, तिनका बारेमा त्यसलाई चाँडै टुङ्ग्याएर लैजानुपर्छ भन्ने बारेमा कुरा हुनु पर्दैन।
संवैधानिक कानुनका व्याख्याताले पनि दण्डको आधारभूत सिद्धान्त विपरीत पीडकलाई 75% सम्म छुट दिने सहमति अनुसार कानुन बने यसलाई अन्तर्राष्ट्रिय जगतले नस्वीकार्ने र समस्या यथावत नै रहने दावी गरेका छन्।
नागरिक समाजले पनि, लिगल कम्युनिटीले र अन्तर्राष्ट्रिय जगतले पनि यो कुरालाई स्वीकार्दैन। किनभने अब ऐनमै 25% मात्रै सजाय हुनेछ। द्वन्द्वको दौरानमा त झन् गम्भीरतम अपराधहरू भएका छन्, निहत्था मान्छेहरू मारिएका छन्, कब्जामा लिएर मान्छेहरू मारिएका छन्, युद्ध अपराधहरू भएका छन्, बलात्कारको अपराधहरू भएको छ। अनि यो गम्भीरतम अपराधहरूमा पनि उहाँहरूले जम्मा 75% सजाय माफी गर्ने यो जुन कुरो आएको छ, यो प्रथम दृष्टिमै it is a totally unacceptable.
प्रमुख दल काङ्ग्रेस, एमाले र माओवादीले पीडित मैत्री नभई पीडक मैत्री भएर सहमति गरेका कारण अन्तर्राष्ट्रिय जगतले स्वीकार गर्न नसक्ने दावी पनि विज्ञहरूको छ।
फेरि अरू अरू 17-18 वर्ष लम्ब्याउँछु भनेर चाहिँ उहाँहरूले छुट पाउनु हुन्न, किनभने यो विषय भनेको चाहिँ राष्ट्रिय विषय मात्रै होइन। हामीले राष्ट्रिय रूपमा चाहिँ यसलाई समाधान गरेनौँ, राष्ट्रिय रूपमा चाहिँ यसलाई सम्बोधन गरेनौँ र सबैको तपाईँको विश्वास जितेर यसलाई अगाडि बढाएनौँ भने चाहिँ यसको अन्तर्राष्ट्रियकरण हुन्छ। अन्तर्राष्ट्रियकरण हुँदाखेरि कहाँ कहाँ पुगिन्छ भनेको त त्यो प्रक्रियाले नै त्यो भोलि गएर छुटाउँछ, त्यो हेग पनि हुन सक्ला अथवा अरू अन्तर्राष्ट्रिय क्षेत्र अधिकारभित्र पनि पुग्न सक्ला।
बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई सम्बोधन गर्न ऐनमै व्यवस्था गर्ने, बाल सेना र बहिर्गमनमा परेका परिवारलाई राहत दिने सम्मका सहमति स्वाभाविक भए पनि पीडकलाई उन्मुक्ति दिने हिसाबले गरिएको सहमतिप्रति धेरैको आपत्ति छ। यसको साथै पीडकलाई उन्मुक्ति दिन वर्तमान कानुन अनुरूपको दण्डमा सजाय नभई संक्रमणकालीन न्यायको सिद्धान्त अनुरूप गर्ने सहमति पनि गरिएको छ। कार्यदलले जुटाएको सहमति काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउने तयारी गरेका छन्। तर सहमतिका बारेमा सम्बन्धित पक्षले विरोध जनाएका कारण यो सहमति शीर्ष नेताहरूले नै उल्टाउन सक्ने सम्भावना पनि त्यत्तिकै छ।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदबाट राजीनामा दिएका छन्। शुक्रबार बसेको सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने भन्दै राजीनामा दिएका हुन्। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठकमा उनले जनताले दलहरूबीच निकै आशा गरेको भन्दै सबै दल मिलेर अघि बढ्नुपर्ने उल्लेख गरे।
सोडारीले 100 दिनभन्दा बढी प्रदेश सरकारमा बस्दा निकै राम्रा काम भएकाले सरकारको आलोचना मात्रै गर्न न्यायोचित धारणा राखे। केन्द्रमा भएको सत्ता समीकरण फेरबदलसँगै प्रदेशमा एमाले समर्थन फिर्ता लिएपछि सोडारी अल्पमतमा परेका थिए।
विश्वका धेरै सहरहरूले आफ्नो सहर भएर बग्ने नदी कञ्चन र निर्मल बगाउन सफल हुँदै आएका छन्। नदी बिनाको सहरलाई डेड सिटी अर्थात् मृत सहर भन्नेसम्मको अवधारणा अन्तर्राष्ट्रिय जगतमा अगाडि आयो। तर यो मान्यता विकसित हुँदै गर्दा दूषित बनेका काठमाडौँका नदीहरूको भने प्राण अझै भरिएको छैन। बर्खा महिनामा मात्र आफ्नो परिचय बचाउँदै आएका यी नदीहरूलाई अतिक्रमणबाट जोगाउन काठमाडौँ महानगरपालिकाले पुरानो व्यवस्थालाई पुनः स्मरण गराउँदै अघि बढ्ने जमर्को गरेको छ।
प्राकृतिक रूपमा पनि खोला, नदी, नालाले आफू बग्ने स्थानमा निर्माण भएका मानवीय संरचनामा आफ्नो अस्तित्व खोजिरहेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको एक अध्ययन अनुसार नदीले 50 वर्षसम्ममा 80 मिटरदेखि 158 मिटरसम्म आफ्नो ठाउँ ओगट्ने गर्छ। यसै कारण पनि हरेक वर्षायाममा नदी किनारामा रहेका बस्तीहरू डुबानमा पर्ने गरेका छन्। वार्षिक रूपमै दोहोरिने यस्ता प्राकृतिक विपत्ति मंगलबार राति पनि दोहोरिँदा उपत्यकाका धेरै स्थान डुबानमा परे र केही मानवीय क्षति समेत भयो। बारम्बारको घटनालाई लक्षित गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले मन्त्री परिषदले र सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, मनोहरा नदी किनाराको हकमा गरेको व्यवस्था र आदेशको स्मरण गराएका छन्। कम्तीमा 20 मिटर भित्रको जग्गालाई र अन्य खोला किनाराको कम्तीमा 4 देखि 12 मिटरसम्मको जग्गालाई नेपाल सरकार मन्त्री परिषदको 2065 मङ्सिर 1 को निर्णयले निर्माण निषेधित क्षेत्र घोषणा गरेको थियो। सर्वोच्च अदालतबाट 2080 पुस 3 मा जारी परमादेशको पूर्ण पाठले सरकारी मापदण्डको साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। प्रमुख शाहले उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प नभएको उल्लेख गर्दै अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइने दृढता व्यक्त गरेका छन्। तर नदी किनारामा सुकुम्बासी बस्ती स्थानान्तरण गर्न नसकिएको अवस्थामा नदी तटीय क्षेत्र खाली गराउने विषय संवेदनशील र चुनौतीपूर्ण रहेको काठमाडौँ महानगरपालिकाको स्वीकारोक्ति छ।
20 मिटर भन्दा चाहिँ हामीलाई डर लागिसक्यो होइन, हामीलाई त डर लागिसक्यो भनेपछि अब बसोबास गर्नेहरूलाई कति डर भयो होला। अब हिजो 4 मिटर छोडेर बसेकाहरू पनि 20 मिटरको घर त कहाँ बस्छ र, अब बस्दै बस्दैन। अब स्थानान्तरण गर्ने बेलामा चाहिँ राज्यले कस्तो प्रकारको क्षतिपूर्तिको व्यवस्था गर्ला, फेरि पाटेबास हुने खालको क्षतिपूर्ति व्यवस्था गर्छ कि उहाँहरूले चाहिँ कुनै ठाउँमा बस्ने व्यवस्था गर्ला। अब सुकुम्बासी भन्दाखेरि नै एक प्रकारको चाहिँ घरबार नभएकाहरूलाई चाहिँ बसोबास गरेको छ, तिनीहरूलाई त उनीहरूलाई चाहिँ चित्तबुझो ढङ्गबाट चाहिँ स्थानान्तरण गर्न सकेछ छैन भने क्षतिपूर्ति दिएर चाहिँ दिनुपर्नेहरूलाई चाहिँ कसरी स्थानान्तरण गर्न छ, it's a question.
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार गत वर्ष मात्रै करिब 23 स्थानमा 39 वटा अतिक्रमित संरचनाहरू हटाइएका छन्। अब बन्ने नदी आसपासका क्षेत्रको हकमा कुल 40 मिटर छोडेर संरचना बनाउनु पर्नेछ। निर्माण भएका संरचना हटाउनु पर्नेमा सुकुम्बासी बस्ती सहित करिब 3600 को हाराहारी घर परिवार प्रभावित हुने देखिएको छ।
निर्माण निषेधित क्षेत्र तोकेको छ, त्यसमा चाहिँ हामीले डाटा लिन बाँकी नै छ। त्यसमा थुप्रै घर परिवारहरू आउँछ। हामी अब त्यसको पनि डाटा हामी कलेक्सन गर्छौँ, किनभने यो आदेश त भर्खर आयो होइन, पुस 3 मा आदेश आयो र यसको पूर्ण पाठ चाहिँ हालसालै मात्र आएको हो। त्यसैले अब पहिला चाहिँ हामी त्यसको तथ्याङ्क लिन्छौँ र कुन पालिकामा कति चाहिँ स्थायी संरचनाहरू जुन पहिला नक्सा पास भएर बनेका थिए, अब हामी त्यो प्रक्रियामा कार्यान्वयनको पहिलो चरण भनेको तथ्याङ्क नै हो। हामी तथ्याङ्क सङ्कलनमा लाग्छौँ।
काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउन खोज्दा बस्तीका स्थानीयहरूको विरोधका आवाजहरू सधैँ उठ्ने गरेको छ। त्यसमाथि सुकुम्बासीको समस्यामा अपनत्व लिन राजनीतिक दलहरू खुलेआम अघि सर्दा समस्या झन बल्झदो छ। सामूहिक राजनीतिक प्रतिबद्धता आए र नदीहरूको बचाउमा इमान्दार पहल भएमा मात्र काठमाडौँका नदीहरूको पवित्रता र जीवन जोगिने देखिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगू रोकथाम तथा नियन्त्रणका लागि लामखुट्टे खोज र नष्ट गर अभियान डेंगूबाट हुने मृत्युलाई शून्यमा कायम राख्ने रणनीतिमा लागेको छ। यसका लागि लामखुट्टेको वासस्थान खोज्ने, नष्ट गर्ने अभियान रणनीति बनाउँदै गर्दा मन्त्रालय परिसर र मातहतका निकायमा नै लामखुट्टे नष्ट हुन सकेको छैन।
पछिल्लो समय नेपालमा डेंगी संक्रमण बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार अहिले 73वटा जिल्लामा 2050 भन्दा बढी डेंगी संक्रमणको केसहरू भेटिएका छन्। विशेष गरी डेंगी संक्रमण पानी परेसँगै अथवा मनसुन सक्रिय भएसँगै देशका विभिन्न जिल्लाहरूमा देखा परिरहेका छन् र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार मात्रै सार्वजनिक गरेको विवरण अनुसार डेंगी रोकथाम तथा नियन्त्रणका लागि दुईवटा प्रमुख रणनीतिमा काम गर्नका लागि अगाडि सरेको छ र सबैभन्दा पहिलो काम भनेको विश्वव्यापी रूपमै प्रभावकारी मानिएको र सिफारिस गरिएको लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान। अहिले यति बेला म स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखाको ठ्याक्कै अपोजिट छु र अगाडिपट्टि छु। स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाकै ठ्याक्कै अपोजिट नै हो यो र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। चिकित्सकहरूका अनुसार तपाईँले यो अहिले देखिरहनु भएको छ जुन यो लामखुट्टेको लार्भा हो र यो वयस्क भएर चाहिँ यो लामखुट्टेहरू, यो डेङ्गु गराउने लामखुट्टे चाहिँ फैलिन सक्छ र यो लार्भा जहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ यो स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेकै शाखामा हो र स्वास्थ्य मन्त्रालयले लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्ने भन्दै गर्दाखेरि आफ्नै निकायहरूमा यतिका लामखुट्टे गराउने अथवा यतिका फोहोरहरू थुप्रिएका छन् र यतिका जुन लामखुट्टेका लार्भाहरू यसरी बसेका छन्, यसरी फोहोर गरेर राखिएको छ, पानी थुपारेर राखिएको छ, त्योतर्फ भने कुनै पनि निकायले ध्यान दिएको छैन।
हामीले उचित तरिकाले लामखुट्टेको वृद्धि विकास हुन सक्ने ठाउँहरूको नाशलाई नाश गर्ने हैन, त्यो पानीहरू जम्न नदिने। विशेष गरी डेङ्गुको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब अहिले बर्खामा चाहिँ पानी पर्ने हुन्छ र विभिन्न ठाउँमा पानी जम्ने हुन्छ, टायरहरूमा पानी जम्ने हुन्छ, सानो बिर्कोमा पनि पानी जम्दाखेरि पनि त्यसमा पनि लामखुट्टेको प्रजनन हुनसक्छ र जसले गर्दाखेरि चाहिँ तपाईँको त्यसको वृद्धि विकास भएर त्यसबाट चाहिँ लामखुट्टेले रोगहरू सार्न सक्ने भयो।
सरकारवाला निकाय जुन डेङ्गीको निम्ति उहाँहरूले गर्नुपर्ने सक्रियता देखाउनु पर्ने निकायहरू हो, उनीहरूकै कार्यालयकै अगाडि चाहिँ यस्तो खालको दृश्य देख्न सक्छौँ। जिम्मेवार निकायभित्रै रहेका स्वास्थ्य संस्था अथवा संस्थाहरूको अहिलेको स्थिति के छ भनेर हामीले देखाउने क्रममा स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखाकै साइडमा रहेको त्यो दृश्य हामीले देखायौँ र अहिले हामी ठ्याक्कै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बाहिर छौँ र स्वास्थ्य मन्त्रालयमै तपाईँले देख्न सक्नुहुन्छ यसरी भाँडोमा यसरी पानी जमाएर राखिएको स्थिति छ। डेङ्गुको अहिले निकै जोखिम छ। डेङ्गु सङ्क्रमण तथा नियन्त्रणका लागि सबैले आफ्नो तवरबाट चाहिँ काम अगाडि बढाउनुपर्छ भन्दै गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगाडि देखिएको दृश्य हो यो।
हरेक व्यक्तिले आफ्नो घरबाट गर्नु पर्यो र हरेक कर्मचारीले पनि आफ्नो कार्यस्थलबाट पनि त्यो काम चाहिँ गर्नुपर्छ र त्यसै क्रममा चाहिँ आफ्नो कार्यस्थलको वरिपरि पनि कमसेकम हप्ताको एकचोटि सरसफाइको कार्यक्रम नै चलाएर भए पनि त्यो कार्यक्रमको जसरी हामीले विगतमा चलाएको थियौँ त्यसै गरी चाहिँ अब चलाउनु पर्ने स्थिति आयो भने पनि त्यसरी पनि गर्नुपर्छ। र साथसाथै प्रायःजसो कर्मचारीको त अझ घरमा भन्दा त कार्यस्थलमै बढी समय बित्छ, त्यही भएर कार्यस्थलको वरिपरि पनि सरसफाइ भएन अरू भएन भने त उहाँ पनि त जोखिममा रहनुभयो नि।
डेङ्गु सङ्क्रमण तथा नियन्त्रणका लागि सरकारवाला निकायसँगै आम नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। विशेष गरी सरकारवाला निकाय जो चाहिँ नागरिकको तवरबाट नागरिकलाई सचेतना अपनाउने र सचेतना दिने जिम्मेवार निकायहरू नै आफै जिम्मेवार भएनन् भने नागरिक कसरी जिम्मेवार होलान्? तसर्थ नागरिकलाई सचेतना अपनाउँदै गर्दा, नागरिकलाई सचेतनामूलक काम गराउँदै गर्दाखेरि सरकारवाला निकाय पनि आफू पनि जिम्मेवार हुन आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की।
पछिल्लो समय शेयर बजारमा देखिएको अस्वाभाविक बढोत्तरीप्रति सांसदहरूले समेत आशंका व्यक्त गरेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका सांसद रहेका डाक्टर प्रकाश शरण महतले मात्र होइन, अर्थ समितिका अन्य सदस्यले समेत नेप्सेमा चलखेल भएको आशंका व्यक्त गरे। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रोकिएकोदेखि गभर्नरको भूमिकासम्मका विषयमा सांसदहरूले अर्थमन्त्री विष्णु पौडेलसँग प्रश्न उत्तर गरेका छन्।
शुक्रबार बसेको अर्थ समितिको बैठकमा शेयर बजारमा देखिएको अस्वाभाविक बढोत्तरीबारे सांसदहरूले आशंका व्यक्त गरेका छन्। अर्थमन्त्री विष्णु पौडेलदेखि पूर्व अर्थमन्त्री डाक्टर प्रकाशशरण महतसम्म उपस्थित रहेको बैठकमा सांसदहरूले नेप्सेमा चलखेल भएको दावी गरे। बैठकमा सांसद छिरिङ लामाले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया कहाँ पुग्यो भनेर प्रश्न गरे। उनले बोर्डको अध्यक्ष नियुक्ति विवादले सरकार ढलेको हो भन्दै अर्को संशयपूर्ण प्रश्न गरे। लामाले यस्ता प्रश्न गर्दै गर्दा अर्थमन्त्री पौडेलले भने असहज महसुस गरेका थिए।
तयारी थुप्रै गरिराखेको छ, तर त्यो चाहिँ राम्रो हुन सकिराखेको छैन। अबको दिनमा हुम्ला 21औं शताब्दीमा पनि राष्ट्रिय सडक सञ्जाल र राष्ट्रिय त्यो प्रसारण लाइन नजोडिएको ठाउँमा अब नयाँ अर्थमन्त्रीज्यूले विशेष गरी ध्यान जानुहुनेछ, पुर्याउनु हुनेछ र सचिवज्यूको पनि ध्यान जानेछ र न्याय दिनेछ भन्नेमा एउटा म त्यो राख्छु।
बैठकमा पूर्व अर्थमन्त्री समेत रहेका समिति सदस्य डाक्टर प्रकाशशरण महतले शेयर बजारमा देखा पर्ने अराजक गतिविधिलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराए। उनले कमजोर कम्पनीको शेयर ह्वात्तै बढ्दा चलखेल भएको हुन सक्ने आशंकामा बल पुगेको धारणा व्यक्त गरे।
केही चलखेल गर्न सक्ने त्यसको चाहिँ इनसाइडर ट्रेडिङ पनि भन्छ, त्यहाँभित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ।
सांसदहरूले अनेक आशंका व्यक्त गरेपछि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले शेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको बताए। पौडेलले शेयर बजार अर्थतन्त्रको महत्त्वपूर्ण आधारस्तम्भ भएको भन्दै यसलाई प्रभाव पार्ने कुनै अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको दावी गरे। शेयर किनबेचमा आएको समस्यालाई समेत अध्ययन गर्न निर्देशन दिएको बताएका उनले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका विषयमा भने मुख खोल्न चाहेनन्।
चालु आयोजनाहरूलाई कार्यान्वयन गर्ने, सम्पन्न गर्ने, सुरु भएका योजना सम्पन्न गर्ने कुरामा बढ्ता फोकस गर्नुपर्छ। राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय महत्त्वका र प्रतिफल दिने आयोजनाहरूमा जो सुरु भएका छन् ती आयोजनाहरूमा बजेटको अभाव हुन नदिने गरी बजेट कार्यान्वयन गर्ने हिसाबले जानुपर्छ।
बैठकमा राष्ट्र ब्याङ्कले चाहिने भन्दा बढी खुकुलो मौद्रिक नीति ल्याएको भन्दै यसले अर्को वित्तीय अराजकता ल्याउने खतरा बढेकोतर्फ समेत सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। गभर्नर महाप्रसाद अधिकारीको भूमिकाप्रति समेत सांसदहरूले असन्तुष्टि पोखेका थिए। साथै शेयर बजारमा ठूला लगानीकर्ताले चलखेल गर्दा साना लगानीकर्ता मारमा परेको भन्दै यसको नियमनका लागि समेत सांसदहरूले माग गरेका थिए। सार्वजनिक ऋण उठाएर सरकारले मनपरी खर्च गरेको भन्दै सांसदहरूले उत्पादन र रोजगारीको क्षेत्रमा लगानी गर्न अर्थमन्त्री पौडेलको ध्यानाकर्षण गराएका थिए।
आयात निर्यातको तथ्याङ्क हेर्दा नेपाललाई कृषि प्रधान देश भन्न लाज लाग्ने अवस्था छ। गत आर्थिक वर्षमा धान, मकै, गहुँ लगायतका कृषिजन्य खाद्यान्न मात्रै 45 अर्ब 79 करोड बराबरको आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। सो अवधिमा तरकारी तथा फलफूलको आयातमा मात्र 51 अर्ब 75 करोड रुपैयाँ बाहिरिएको छ। नेपालमा 25 लाख हेक्टर हाराहारीमा खेतीयोग्य जमिन छ, तर खाद्यान्नको आयात भने वर्षेनी आक्रामक रूपमा बढ्दै गइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81मा 45 अर्ब भन्दा बढीको खाद्यान्न आयात गरेको छ। कृषि पेसामा 62% भन्दा बढी कृषकहरू आबद्ध रहेको दावी गरिए पनि कृषि उत्पादकत्व भने वर्षेनी घट्दै गइरहेको छ। सरकारले हरेक वर्षको बजेटमा कृषि उत्पादकत्व बढाउने नीति तथा कार्यक्रम ल्याएको दावी गर्छ, तर सो कार्यक्रमको सकारात्मक असर भने देखा परेको छैन। न त खाद्यान्नको आयातमा नै कमी आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुन खाद्यान्न कतिको आयात भयो तथ्याङ्कमा हेर्नुहोस्। धान 12 अर्ब 5 करोड 44 लाख, चामल 9 अर्ब 29 करोड 59 लाख 23 हजार, मकै 1 अर्ब 48 करोड 98 लाख 200, गहुँ 2 अर्ब 73 करोड 31 लाख 27 हजार, कोदो 75 करोड 44 लाख 23 हजार। नेपालको परनिर्भरता खाद्यान्नमा मात्र छैन, तरकारी र फलफूलको आयातमा समेत कुनै कमी आउन सकेको छैन।
गत आर्थिक वर्षमा 28 अर्ब 31 करोड बराबरको तरकारी आयात भएको छ भने 23 अर्ब 44 करोडको फलफूल आयात भएको छ। खाद्यान्न, फलफूल, तरकारी मात्रै होइन, जलस्रोतको दोस्रो धनी देश भए पनि गत आर्थिक वर्षमा पानी समेत 1 करोड 22 लाख 2 हजारको आयात भएको छ। 1 करोड 58 लाख 12 हजारको खाद्यान्न निर्यात गरेको छ भने 82 करोड 86 लाखको तरकारी खाडी लगायतका देशहरूको निर्यात गरेको भन्सार विभागको तथ्याङ्क छ।
निर्यातको चाहिँ तथ्याङ्क हेर्दाखेरि करिब 1 करोड 58 लाख बराबरको मात्रै निर्यात।
तरकारी फलफुलको आयात चाहिँ कतिको छ?
खाद्यान्न जस्तै तरकारी र फलफुलको आयात पनि हरेक वर्ष चाहिँ बढ्दो अवस्थामै छ। हामीले यस वर्षको तथ्याङ्क सार्वजनिक गर्दाखेरि फलफुल र तरकारीमा फरक देखिएको छ। जस्तो विगत वर्ष एक वर्षभन्दा अगाडिको तथ्याङ्क हेर्दाखेरि फलफुल 20 अरब 56 करोडको आयात पैठारी भएकोमा यस वर्ष 23 अरब 44 करोड र तरकारी चाहिँ अलिकति घटेको जस्तो देखिन्छ, जहाँ चाहिँ विगत वर्षमा गत वर्षभन्दा अझ अगाडिको वर्षमा 31 अरब बराबरको तरकारी आयात गरियो पैठारी भएकोमा यस वर्ष चाहिँ 28 अरब 31 करोड मूल्य बराबरको चाहिँ पैठारी भएको छ।
कृषि क्षेत्र लक्षित कार्यक्रमहरू नारामा ल्याउने भए पनि त्यसले लक्षित कृषकहरू लाभान्वित हुन सकिरहेका छैनन्। एकातिर समयमा मल बिउ उपलब्ध हुन सकेको छैन भने अर्कोतिर सिंचाई सुविधा नहुँदा समेत उत्पादन बढ्न सकिरहेको छैन। सरकारको गलत नीतिका कारण नेपालको कृषि क्षेत्र धराशायी बन्दै गएको विज्ञहरू बताउँछन्।
ब्युरोक्रेटिक स्ट्रक्चर, हाम्रो मेकानिजम र हाम्रो एटिच्युड, यो यही एटिच्युडमा र यही स्ट्रक्चरमा, यही मेकानिजममा चाहिँ हामीले अहिलेको बजेटको डबल गरे पनि आउटपुट चाहिँ आउँदैन। त्यसैले हामीले बजेट पनि बढाउनु पर्ने र तपाईँको मेकानिजमलाई पनि सुधार गर्नुपर्ने, स्ट्रक्चरलाई पनि सुधार गर्नुपर्ने स्थिति छ। यो तिनटै कुरोमा ध्यान नपुर्याउने हो भने नेपालमा कृषिको विकास चाहिँ हुन सक्दैन।
सरकारले कृषि उत्पादन, उत्पादकत्व वृद्धि र व्यवसायीकरण गर्ने भनेर वार्षिक नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्दै आइरहेको छ। किसानलाई प्रोत्साहन गर्न अनुदान, बीमा सुविधा जस्ता कार्यक्रम ल्याइरहेको हुन्छ, तर ती कार्यक्रमको प्रभावकारितामा सधैँ प्रश्न उठ्दै आइरहेको छ।
जापानमा भवन सरसफाई तथा व्यवस्थापनको काममा जान चाहने नेपाली कामदारको भाषा र सिप परीक्षण नोभेम्बरको 27 देखि 8 तारिकभित्र हुने भएको छ। जापानको एसएसडब्ल्यू प्रणाली मार्फत जापान जान चाहने कामदारको परीक्षाका लागि तयारीको अवस्था बुझ्न नेपाल आएको जापानको टोलीले वैदेशिक रोजगार विभागका महानिर्देशक डन्दुराज घिमिरेसँग छलफल गर्दै परीक्षाका बारेमा जानकारी गराएको हो। जापानमा कामदार पठाउन नेपाल सरकारसँग भएको सम्झौता र कार्यविधिका आधारमा दक्ष जनशक्तिलाई जापान पठाउन लागि विभागका महानिर्देशक घिमिरेले बताएका छन्। छलफलका क्रममा भाषा र सिप परीक्षणका लागि भइरहेको तयारीका बारेमा कुराकानी भएको उनले बताए। उनले जापानमा एउटै कम्पनी मार्फत 30,000 कामदार लैजान जापानी टोली इच्छुक देखिएको जानकारी दिए।
यस्तो किसिमको अपर्च्युनिटी आएको छ नेपालका लागि र जुन अपर्च्युनिटी हाम्रा लागि राम्रो हो त्यो सुनाउनका लागि, त्यसको जानकारी गराउनका लागि हामीसँग आउनुभएको छ। र हाम्रो चाहिँ नेपालका म्यान पावर चाहिँ जापानमा गएर त्यहाँको कल्चर, भ्यालु, जुन किसिमको अनुशासन, डेडिकेसन, कमिटमेन्ट होइन, एउटा नर्म्स जुन छ जापानको काम गर्ने किसिमको चाहिँ जुन कल्चर छ, त्यो कल्चर नेपाली दाजुभाइ दिदीबहिनीहरूले गएर चाहिँ सिक्न पाउने अपर्च्युनिटी पनि हो।
भवन सरसफाई तथा व्यवस्थापनको काममा पहिलो पटक जापानले नेपाली कामदार लैजान लागेको हो। परीक्षाको सम्पूर्ण काम काठमाडौँ स्थित पीएनटी ट्रेनिङले व्यवस्थापन गर्ने जापानी टोलीले जनाएका छन्।
प्राध्यापक राजेन्द्र सुवेदी स्मृति पुरस्कार प्रथम पटक वरिष्ठ समालोचक प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ र राजेन्द्र सुवेदी कला पुरस्कार वरिष्ठ नृत्यविद भैरव बहादुर थापालाई प्रदान गरिएको छ। शुक्रबार सुवेदीको जन्म जयन्तीको अवसर पारेर एक कार्यक्रमको आयोजना गरी श्रेष्ठ र थापालाई जनही 21,000 पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा सुवेदीले नेपाली साहित्यमा पुर्याएको योगदानको चर्चा गरे। समालोचक तथा निबन्धकार राजेन्द्र सुवेदीको स्मृतिमा उनको परिवारले 10 लाख राशिको अक्षय कोष खडा गरी यो पुरस्कार स्थापना गरेको हो। सुवेदी नेपाली लेखन क्षेत्रका चर्चित समालोचकका साथै शिक्षाविद समेत थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। उनले काङ्ग्रेसबाट 2 र नागरिक उन्मुक्ति पार्टीबाट 1 राज्य मन्त्री नियुक्त गरेका हुन्। काङ्ग्रेसबाट रूपा विक र पूर्णबहादुर तामाङ र नागरिक उन्मुक्ति पार्टीबाट अरुण चौधरी राज्य मन्त्री नियुक्त भएका हुन्। राष्ट्रपति कार्यालयका अनुसार नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री ओलीको सिफारिसमा चौधरी, विक र तामाङलाई राज्य मन्त्रीमा नियुक्त गरिएको हो। अरुणलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, रूपालाई वन तथा वातावरण र पूर्णबहादुरलाई ऊर्जा, जलस्रोत तथा सिँचाई मन्त्रीमा नियुक्त गरिएको छ। संविधानमा बढीमा 25 जनाको मन्त्रीमण्डल गठन गर्न सकिने व्यवस्था छ। सोही अनुसार अब ओली सरकारको मन्त्रीमण्डल 25 सदस्यीय बनेको छ। यसअघि प्रधानमन्त्री र 21 जना मन्त्री नियुक्त भइसकेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2 दिने बन्द कार्यशाला शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आयोजना गरिएको कार्यशालामा केन्द्रीय पदाधिकारी सदस्य र केन्द्रीय विभाग सदस्यहरूलाई विभिन्न 6 समूहमा विभाजन गरी छलफल भइरहेको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिए। पार्टीका पदाधिकारी तथा नेतृत्वमा रहेका सदस्यलाई रणनैतिक रूपमा क्षमता अभिवृद्धि गर्न सघन प्रशिक्षण र आगामी अभियानका लागि 2 दिने बन्द कार्यशाला आयोजना गरिएको उनले बताए। बन्द कार्यशालाबाट आएका सुझावहरूलाई पुनः छलफल गरेर निष्कर्ष निकाली पार्टीको भावी रणनीति तय गर्ने भनिएको छ। कार्यशालामा विचार संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियान लगायत 6वटा विषयमा केन्द्रित भएको रासोपाले जनाएको छ।
संचारकर्मी नरेश भट्टराईका पिता तुलसी प्रसाद भट्टराईको निधन भएको छ। प्राइम टेलिभिजनमा कार्यक्रम मेरो एउटा साथी छ सञ्चालन गर्दै आएका भट्टराईका पिताको 85 वर्षको उमेरमा किर्तिपुर स्थित निवासमा निधन भएको हो। पछिल्लो समय अस्वस्थ भई उपचाररत अवस्थामा निधन भएको हो। आजै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। दिवंगत भट्टराईको 1997 साल असार 4 गते जन्म भएको थियो।
अब आर्थिक समाचार। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले उक्त विधेयकका सन्दर्भमा संशोधनकर्ता सांसदसँग छलफल गरेको हो। सो क्रममा उनीहरूले विद्युतीय व्यापारका मार्फत नेपालको उत्पादनलाई विश्व बजारमा सहज रूपमा निर्यात गर्न सक्ने गरी कानून बनाउनु पर्नेमा जोड दिएका थिए। उनीहरूले विद्युतीय माध्यमबाट हुने व्यापारबाट हुन सक्ने ठगीलाई नियन्त्रण गर्न विधेयक निकै महत्त्वपूर्ण हुने बताएका छन्। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापार विधेयक छिटो पारित गरेर अघि बढाउन आग्रह गरे। उनले सरकारले तयार गरेको ड्राफ्टमाथि सांसदहरूले दिएका जायज सुझावहरूलाई विधेयकमा समेट्ने प्रतिबद्धता जनाए।
मान्यज्यूहरूले बढी सहभागिता, बढी उत्सुकता देखाएर संसदलाई पनि बिजनेस दिने र अहिलेका कानुनको अभावले प्रभावित भएका थुप्रै कामहरूलाई यतिखेर डेलिभरी दिन सकिन्छ, त्यसलाई सरकारलाई पनि प्रभावकारी बनाउन सकिन्छ भन्ने देखिएको छ। त्यसमा मान्य सभापतिज्यूलाई म पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
सरकारले विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्री बढ्दो क्रममा रहेकाले विद्युतीय माध्यमबाट हुने कारोबारलाई नियमन गर्न तथा व्यवस्थित र विश्वसनीय बनाउँदै प्रवर्धन गर्न उक्त विधेयक ल्याएको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कक्षा 12 मा कुल विद्यार्थीमध्ये झन्डै 53% मात्रै उत्तीर्ण। विदेश जानेहरूको लड्को, कमजोर नतिजाले शिक्षा प्रणालीमाथि प्रश्न, सुधारमा सरकारी संयन्त्र निकम्मा।
संक्रमणकालीन न्यायका विवादित विषयमा कार्यदलले जुटाएको सहमतिप्रति विज्ञहरूले उठाए प्रश्न। सहमति पीडित मैत्री नभएकाले अन्तर्राष्ट्रिय मान्यता नपाउने जिकिर।
शेयर बजारमा देखिएको उछालमा सांसदहरूकै आशंका। बिचौलियाको रजगजले साना लगानीकर्ता मारमा, धितोपत्रको अध्यक्ष नियुक्तिमा भएको ढिलाइले सरकार आलोचित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।